महाप्रलयकारी विनाशको दिन मिस्टर सापकोटालाई गाउँ जानुपर्ने थियो। अघिल्लो दिन चाहिँ प्रदोषको पूजन हुन्छ, हाम्रो व्रत थियो। अनि शुक्रबारदेखि शनिबार एक दिन ग्याप थियो, अनि लगालग व्रत नै व्रत थियो कि। अनि प्रदोषको दिन हामीले पूजन गऱ्यौँ, अनि त्यसपछि कीर्तनहरू पनि गऱ्यौँ। महिनाभरि साउनको व्रत लिएका थियौँ, साउन सिद्धिँदै थियो है। अनि महादेवको विशेष स्तुति गरौँ, प्रदोष पनि परेको छ भनेर हामीले चाहिँ अलि धेरै बेर त्यो दिन पूजन गऱ्यौँ। सुत्दा ओर्दा ढिला भयो। बिहान 5 बजे उठ्ने अनि सबै आफ्नो कामधाम सिद्ध्याएर सबेरै गाउँ जाने भन्ने कुरा भइरहेको थियो। तर बेलुका अबेरसम्म पूजन अनि कीर्तन गर्दै गर्दाखेरि बिहान समयमा उठ्न सकेन। 5 बजे उठ्ने मान्छे 7 बजे उठ्दा त 2 घन्टा चाहिँ समय अल्मलियो नि त। अनि 7 बजे उठेर 7 बजे जान मिलेन। पूजन गर्दा, आफ्नो नित्य कर्म गर्दा, जपन आदि गर्दाखेरि त अनि चिया खाजा खाँदा 9 बजिसकेको थियो कि यहाँबाट हिँड्दाखेरि। अनि उहाँ निक्लिनु भयो गाउँको लागि। अब त्यतिन्जेल मैले पनि सोसियल मिडिया केही पनि हेरेको थिइनँ, किन नर्मली गृहिणीहरूको कस्तो हुन्छ भने आफ्नै काममा व्यस्त भइन्छ, अनि बच्चाहरू साना साना भइरहँदा उनीहरूलाई स्कुल पठाउने र घरका अनेक जिम्मेवारीले गर्दाखेरि ढिलो पनि भइराखेको हुन्छ है। अनि म पनि अब क्वान्टी भिजाउन बिर्सेछु भने क्वान्टीतिर लागेँ, अनि उहाँ पनि जानुभयो। तर विदुरभन्दा उता चाहिँ प्रहरीले जान दिएनछ, प्रहरीले जान दिएन, त्रिशुलीको पुल बगायो, एकदमै डेन्जर छ स्थिति। उहाँले बुझेको त्यही हो। अब बत्ती थिएन अनि नेटवर्क पनि राम्रो थिएन कि त्यो दिन। अनि उहाँलाई त्यही थाहा भयो, ल ठिकै छ, जान पाएको भए त हुने। अनि उहाँले कोसिस नै गर्नुभएछ कि केही गरी जान सकिहालिन्छ कि भनेर। अन्दाजा पनि भएन नि त महाप्रलय कस्तो कत्रो थियो भन्ने कुरा। अनि उहाँ फर्केर आउनुभयो। आउँदाखेरि उहाँले तामा र न्युरो लिएर आउनु भएको थियो कि। हामी सधैँभरि गाउँ जाँदाखेरि तामा र न्युरो अरू चिजहरू स्थानीय चिजहरू बेच्न राखेको हुन्छ। अनि हामी चाहिँ जहिले पनि सानो व्यापारीलाई सपोर्ट गरिदिउँ है किनिदिएर भने जस्तो लाग्थ्यो। जहिले पनि हामीले कुरा गर्थ्यौँ, तर बिहान बेच्न राखेको हुन्थ्यो, फर्केर आउँदाखेरि रात परिसकेको हुन्थ्यो, हामीले कहिले पनि किन्न पाएनौँ के। अनि त्यो दिन चाहिँ सबेरै फर्किनु परेको भएर उहाँले चाहिँ एक मुठा न्युरो र तामा लिएर आउनु भएको थियो कि है। अनि घर आइपुग्नु भयो। घर आइपुगिसकेपछि त्यतिन्जेल त मलाई थाहा भइसकेको थियो, एकदमै तनावमा म पनि थिएँ। को तनावमा थिएन, कसको मुटु दुखेको थिएन, कसलाई आँसु आएको थिएन, कसको मुटु चिरा चिरा भएको थिएन, हामी सबैको स्थिति सेम थियो। त्यतिन्जेल पनि उहाँलाई थाहा छैन कि भइ चाहिँ के सक्यो भनेर है। अनि मलाई कस्तो काम सिद्ध्याइहाल्नु पर्ने थियो, जान पनि खोज्या भएन भन्नुभयो कि। अनि नगएको राम्रै भयो भने मैले। अनि जब उहाँले न्युज हेर्नुभयो, हाम्रो त्रिशुली बजारै छैन है। अनि त्यतिन्जेलसम्म 1650 विद्यार्थीहरू भएको स्कुलमा 1500 बेपत्ता भन्ने कुरा, मतलब सम्पर्कविहीन भन्ने खबर पनि आइराखेको थियो। एकदमै गाह्रो भयो कि त्यसपछि चाहिँ। अनि उहाँले एक एक घन्टाको क्यालकुलेसन गर्न थाल्नुभयो कि बिहान 2 घन्टा उठेको भए के हुन्थ्यो होइन, त्यो त्रिशुली तरेर गाउँ नै गएको भए पनि कसरी फर्किन्थेँ म है, जे पनि हुन्थ्यो। मतलब त्यसपछि चाहिँ यति गाह्रो भयो कि त्यो सिधै एउटा परिस्थितिसँग, जीवनसँग, श्वाससँग त्यो साक्षात्कार भयो कि कालसँग साक्षात्कार भयो। र त्यो कालले चाहिँ 2 घन्टा ढिला गराइदियो, 3 घन्टा ढिला गराइदियो भन्ने जुन कुरा आयो नि मनमा। अनि त्यसपछि चाहिँ यति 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 गाह्रो भयो नि त्यो परिस्थितिलाई सम्हाल्न। यत्रो दिनसम्म त मैले यो तामा पकाउने हिम्मत पनि गरेको थिइनँ है। न्युरो चाहिँ हिजो बच्चाहरूले बनाएर खाए क्यारे है, मिठो भएन भन्दै थिए, तितो भयो भन्दै थिए, किन भयो थाहा छैन, मैले हिजो बनाइनँ पनि। पूर्णिमाको व्रत थियो। अनि हाम्रो चाहिँ महिला समूहले तिज कार्यक्रमको लागि पैसा उठाएको छौँ क्या हामीले हाम्रो सोसाइटीको। अनि त्यो पैसा चाहिँ हामी प्रधानमन्त्री राहत कोषमा दिउँ न भनेर हामीले छलफल बसाएको थियौँ मिटिङ। त्यही मिटिङमा दिनभरि मेरो बित्यो। अनि बच्चाहरूले न्युरो बनाएर खाए, मिठो भएन भन्दै थिए, व्रत थियो। आज पनि शुक्रबार मेरो व्रत नै हो, तर पनि आज मैले हिम्मत गरेर यो तामा बनाउँदैछु। यो तामासँग र यसपालिको यो परिस्थितिसँग हाम्रो पनि एउटा डरलाग्दो घटना जोडियो। कति परिवारहरू विस्थापित हुनुभयो, कति सदस्यहरू सम्पर्कविहीन भइरहनु भएको छ। देश यस्तो विकराल स्थितिमा गइरहेको छ, चाडबाडहरू आइरहेका छन्। यो समयमा मनुष्यता देखाउने बेला हामी सबैको बेलाको कर्तव्य हो। आफूले जति सक्छौँ प्रधानमन्त्री राहत कोषमा 100, 50, 2, 10, 5 है, जति सक्छौँ 1000, 10,000 सहयोग पनि गरौँ र साना व्यापारीहरूलाई सामान किनेर मद्दत गरिदिउँ। यो बेलामा साना व्यापारीहरूले आफ्नो स्टाफलाई दिन महाप्रलयले छेदविच्छेद पारेका परिस्थितिहरू सम्हाल्न पनि गाह्रो भइरहेको छ। कति साना व्यापारीहरूका आफ्नै परिवार, आफ्ना स्टाफका परिवारहरू पनि परिरहनु भएको छ। उहाँहरूलाई पनि आफ्नो व्यक्तिगत तौरबाट केही सहयोग गर्न मन होला है। हामीले यो बेलामा चाहिँ साना व्यापारीहरू जो कोसिस गरिरहनु भएको छ उहाँहरूलाई पनि सहज बनाइदिउँ। हाम्रा अत्यावश्यक चिजहरू किनमेलहरू उहाँहरूबाट गरिदिउँ। म सबैजनालाई यो पनि अपिल गर्न चाहन्छु। र म तामाको तरकारी अब चाहिँ बनाउँदैछु। कसरी बनाउँछु, मेरो यो कुकिङको च्यानल भएको भएर म रेसिपी पनि अवश्य सेयर गर्नेछु। आफ्नो घरमा जे छ अहिले चाहिँ मैले चाहिँ धेरै पहिलादेखि आफ्नो घरमा जे छ है, सुकेको कर्कलो, सिन्की, गुन्द्रुकहरू अनि मस्यौराहरू यस्तो चिजहरू मेरो घरमा भइ नै राखेका हुन्छ र म ती चिजहरू सर्कुलेट गरेर खाइ पनि राखेका हुन्छु र ती चिजहरूलाई पनि आफ्नो भान्सामा पकाउने गरौँ। ग्यासको एकदमै हाहाकार छ अहिले, बत्ती आइरहेको छैन, अहिले बत्ती गइ नै राखेको छ। म जस्तो जसले बिजुलीबाटै आफ्नो खाना बनाइराखेको छ त्यो मान्छेहरूलाई पनि गाह्रो भइराखेको छ। मेरोमा पनि धेरै सिलिन्डरहरू खाली छन्, मैले पनि ग्यास पाएको छैन। यस्तै यस्तै परिस्थितिहरू छ। एकअर्कालाई साथ सहयोग दिएर अगाडि बढौँ, एकअर्कालाई समर्थन गरौँ, सामान्य जीवनमा फर्क्यौँ, हामीले अरूको पीडालाई महसुस गर्न सकौँ। हाम्रा चाडबाडहरू जति सक्या कम तडक भडकसहित मनाउँ। चाडबाड फेरि आउँछन् र अनावश्यक गर्ने खर्चहरूलाई प्रधानमन्त्री राहत कोषमा फेरि पनि सहयोग गरौँ, त्यही भन्न चाहन्छु। मैले चाहिँ मेरो दुईजना बच्चाहरू र श्रीमान हामी चारजना बसेर सल्लाह गरेर बच्चाहरूलाई पनि बुझाएर यस्तो भएको छ देशको स्थिति, सरकारलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। यसपालिका हाम्रा चाडबाडहरूलाई बेयर मिनिमम गरेर हामीले सहयोग गरौँ भन्ने सल्लाह गरेर बच्चाहरूलाई पनि कन्भिन्स गरेर आज रक्षाबन्धनको यो पर्वमा पनि बच्चाहरूले एकदमै त्यो परिस्थितिलाई बुझेर हामीलाई कोअपरेट गरिरहेका छन्। यो विषम परिस्थितिमा हामी एकअर्कालाई साथ दिउँ, एकअर्काका पीडा बुझौँ, घटनास्थलमा राहत लिएर जाने कोसिस हामी अहिले नगरौँ। बाटाघाटा एकदमै बिग्रिराखेका छन्। सबैभन्दा उत्तम विकल्प भनेको प्रधानमन्त्री राहत कोषमा पैसा पठाउँ। हामीले प्रत्यक्ष सहभागिता जनाउन कठिन पर्ने अवस्था पनि हुनसक्छ। त्यसैले अहिलेको सबैभन्दा सर्वोत्तम विकल्प र सर्वोत्तम सहयोग भनेको प्रधानमन्त्री राहत कोष र प्रधानमन्त्री आपतकालीन कोषमा आफूले सकेको सहयोग गरौँ। सबैजना सहयोगी मन लिएर बस्नुहोला, सबैजना बाँडीचुँडी खानेकुरामा विश्वास गर्नुहोला। अहिले हामीले एकअर्कालाई साथ, सहयोग, समर्थन र सद्भावना बाँड्ने बेला छ है त।